नमस्कार सर।
आराम हुनुहुन्छ?
ठिक छ सर, एकदम आराम छ।
यति बेला के गर्दै हुनुहुन्छ?
सर, हामी अहिले सहकारी मर्जको अभियानमा छौँ।
हजुर।
अहिले हामी बेसीशहर बजार क्षेत्रमा रहेको एकै उद्देश्य र एकै प्रकृतिका तिनवटा बचत तथा ऋण सहकारी संस्थाको मर्जर गरिसक्यौँ।
हजुर। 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 हजुर।
अब हामी यसलाई सिस्टम र यी हिसाब किताबहरूलाई चाहिँ एकत्रित गर्ने क्रममा हामी व्यस्त छौँ सर।
हजुर।
हामी कालिका बचत तथा ऋण सहकारी संस्था, कर्पुरेश्वर बचत तथा ऋण सहकारी संस्था र सम्पदा बचत तथा ऋण सहकारी संस्था, तिनवटा बचत तथा ऋण सहकारी संस्था जुन बेसीशहर नगरपालिका वडा नम्बर 9 हाल 8 को सेरा चोकमा अवस्थित संस्थाहरू हुन्।
हजुर। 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 हजुर।
र एकै प्रकृतिका र एकै ठाउँमा भएका एकै उद्देश्यका संस्थाहरूलाई हामीले यो सरकारको अभियान, सहकारी मर्जका अभियान नीति र हाम्रो आवश्यकतालाई महसुस गरेर हामीले यसलाई मर्जको क्रममा अगाडि बढायौँ र हामी गत 2075 साल जेठको 32 गते हामीले विधिवत रूपमा एकीकरण सम्पन्न गऱ्यौँ।
हजुर। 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 हजुर।
गण्डकी प्रदेश कार्यालय, प्रदेश सहकारी मन्त्रालयबाट चाहिँ हाम्रो यो काम सम्पन्न भयो।
हजुर। हजुर।
अहिले हामी मर्ज भइसकेपछि गर्नुपर्ने कुराहरू, भनौँ सिस्टम एकीकृत गर्ने कुरा, सेयर एक ठाउँमा गर्ने कुरो, बचत एक ठाउँमा गर्ने कुरो, लोन एक ठाउँमा गर्ने कुरा, कर्मचारी व्यवस्थापनका कुरा, यसैमा हामी एकदमै लागिरहेका छौँ सर।
अहिले तिनवटा संस्थालाई अब तपाईँहरू जुन मर्ज गर्नुभयो नि, मर्ज गरेर अब अहिले त कालिका बचत तथा ऋण सहकारी संस्था होला होइन बन्यो।
हजुर सर। हजुर।
अब यो के छ, यो तिनवटा संस्था मर्ज भइसकेपछि यसको कारोबार, सदस्य, कर्मचारी होइन, सञ्चालक समिति होइन, लेखा समितिहरूको मर्ज गर्दा तपाईँले कुनै त्यस्तो जटिलता केही महसुस गर्नुभयो कि?
त्यस्तो जटिलता त केही भएन सर।
हजुर।
हामीले अब धेरै एक्सर्साइज गऱ्यौँ।
हजुर।
तिनवटा संस्थाका कार्य समिति, उपसमिति, सल्लाहकारज्यूहरूसँग बसेर धेरै एक्सर्साइज गऱ्यौँ।
हजुर। हजुर।
यो लकडाउनको समय हामी चैतदेखि नै हामीलाई फागुनदेखि नै हामी यसलाई मर्जमा लैजानुपर्छ भन्ने विषयको यो लकडाउनको समयलाई उपयोग गरेर हामी धेरै पटक बस्यौँ।
हजुर। हजुर।
बसिसकेपछि एउटा मर्ज समिति भनेर एउटा तिनटै संस्थाबाट 5-5 जनाको सेलेक्सन गरेर पठाउनु भयो।
हजुर।
5 जना 15 जना बसेर हामी यसको एक्सर्साइज गऱ्यौँ।
हजुर।
त्यसपछि अनि संयोजन समिति, एउटा स्टेरिङ कमिटी भनेर एउटा ती 3 जना सदस्य राखेर 9 जनाको एउटा स्टेरिङ समिति बनाइयो।
हजुर।
र पछि त्यो समितिले ती 3 जना, तिनवटा संस्थाबाट ती 3 जना कार्य समितिमा रहने गरी भनेर कर्पुरेश्वर बचत तथा ऋण सहकारी संस्थालाई अध्यक्षता दिने, त्यसको अध्यक्षमा कर्पुरेश्वरबाट प्रतिनिधित्व भएर म आएँ।
हजुर। हजुर।
अनि त्यसै गरेर कालिका बचत तथा ऋण सहकारी संस्थालाई नाम दिने, अनि त्यसै गरेर सम्पदा बचत तथा ऋण सहकारी संस्थालाई अफिस र कार्यालय प्रमुखको व्यवस्था गर्ने भन्ने किसिमको चाहिँ हाम्रो निर्णय भयो।
हजुर। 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 हजुर।
र त्यसरी हामी सल्लाहकै हिसाबले एकदमै सौहार्दपूर्ण वातावरणमा मर्ज ठाउँमा पुग्यौँ।
हजुर।
र अब हाम्रो आर्थिक अवस्थाको कुरा गर्नुपर्दा हामी लगभग 6 करोडको कारोबार गरेको कर्पुरेश्वर बचत तथा ऋण सहकारी संस्था, करिबन 8 करोडको कारोबार गरेको कालिका बचत तथा ऋण सहकारी संस्था र करिबन 8 करोडको कारोबार गरेको सम्पदा बचत तथा ऋण सहकारी संस्था गरेर हामी यी तिनटैको चाहिँ पुँजीलाई एकत्रित गर्दाखेरि लगभग 22-23 करोडको हाराहारीमा हामी चाहिँ हाम्रो पुँजी पुर्यायौँ।
हजुर। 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 हजुर।
त्यसै गरी सेयरको कुरा गर्दा पनि 1 करोड जति कर्पुरेश्वर बचत तथा ऋण सहकारी संस्थाको र 70 लगभग 1 करोड जति कर्पुरेश्वर बचत तथा ऋण सहकारी संस्थाको सेयर र 80 लाख जति कालिका बचत तथा ऋण सहकारी संस्थाको सेयर र त्यसै गरेर सम्पदाको 80 लाख जति गरेर हामीसँग लगभग 2 करोड 60 लाख रुपियाँ जति सेयर पनि जम्मा भएको छ।
हजुर। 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 हजुर।
त्यसै गरेर बचतको कुरा पनि त्यसरी नै आछन् र त्यसरी नै मिलाउँदै आइरहेको छ।
अह।
अर्को सहकारीका सदस्यहरूको सन्दर्भमा चाहिँ एकै ठाउँमा रहेका सहकारी भएको कारणले हामीसँग लगभग त्यो तिनटै सहकारीको सदस्यहरू जोड्दा चाहिँ लगभग 12-13 हजारजना हुन्थे।
हजुर। अह।
तर एउटै क्षेत्र एकै ठाउँमा रहेका सहकारीहरूलाई चाहिँ मर्ज गर्दाखेरि कतिपय सदस्यताहरू दोहोरियो।
अह।
दोहोरिन जाँदाखेरि मर्जका क्रममा अहिले 9,000 जति मात्रै सहकारी सदस्यहरू चाहिँ के अरे साधारण सदस्यहरू चाहिँ हामीसँग अहिले छ। अझै यसमा पनि केही दोहोरिएका सदस्यहरू हेर्न छाँटकाँट गर्न बाँकी छ, एकत्रित गर्दैछौँ।
हजुर।
त्यो गर्दा
अहिले निक्षेप र कर्जा लगानी चाहिँ कति पुग्यो तपाईँहरूको मर्ज भइसकेपछि?
लगानी छ
हजुर।
भन्नुभयो यो मर्च पछिको भन्नुभयो, करिबन 1.5 करोड जति लगानी भएको छ।
ऋण लगानी
हामीसँग अहिले 3टा सेवा केन्द्र बाहिर पनि छ।
1.5 करोड जम्मा लगानी मर्ज भएपछि?
हजुर, भएपछि हजुर, हामी त मर्जको क्रममा त छौँ, 3-4 महिनाको अन्तरालमा निक्षेप हामीसँग एकछिन त म हेर्नै पर्छ सर, अहिले लगभग त्यही 2 करोड जतिको हाराहारीमा निक्षेप छ सर।
हजुर हजुर। निक्षेप चाहिँ कति भयो? निक्षेप कति छ अहिले? होइन, लगभग भनौँ न।
अहिले
अनि त्यस पछाडि कुल कारोबार
कुल कारोबार हेर्नुपर्छ।
होइन, अनुमान हुन्छ नि लगभग यति भन्ने कुरो। अब
अनुमानित कारोबार यो मर्च पछिको सर, मर्च पछिको कुल कारोबार त मैले भन्न सकिनँ, 7-8 लाखको हाराहारीमा हुनुपर्छ, 7-8 करोडको।
ठिक छ। ए हजुर हजुर। अनि जस्तो अघि सरले भन्नुभयो नि अघि कति, अब यो के छ तपाईँहरूको कार्यक्षेत्र चाहिँ अहिले कति छ अहिले मर्ज भइसकेपछि?
अहिले कार्यक्षेत्र हाम्रो लमजुङ जिल्लाको 8वटा गाउँपालिका, 4वटा गाउँपालिका र 4वटा नगरपालिकामध्ये एउटा गाउँपालिका अलग छ।
कुन चाहिँ छ सर?
दुधपोखरी गाउँपालिका चाहिँ हामीसँग अहिले कार्यक्षेत्रमा छैन।
हजुर
बाँकी 7वटा गाउँपालिका र नगरपालिका गरी 7वटा पालिका चाहिँ अहिले हाम्रो कार्यक्षेत्रभित्र पर्छन् र यीमध्ये दोर्दी गाउँपालिकामा हाम्रो सेवा केन्द्र छ, सुन्दर बजार नगरपालिकामा हाम्रो सेवा केन्द्र छ, मध्य नेपाल नगरपालिकामा पनि हाम्रो सेवा केन्द्र छ र अहिले बेसीशहर नगरपालिकामा यो हाम्रो प्रमुख कार्यालय पनि भइहाल्यो।
हजुर हजुर।
बाँकी 4 ठाउँबाट हामी हजुर।
अरू पनि के सेवा केन्द्रहरू खोल्दै हुन्छ के छ? अन्त पनि सेवा केन्द्र खोल्ने योजना के छ?
ए अब हामी राइनस नगरपालिकाको लागि चाहिँ हामीले सेवा केन्द्र खोल्नुपर्छ भन्ने हाम्रो ग्राहकहरूको पनि माग छ र हामीले पनि बजार क्षेत्रको विस्तार भएको त्यो एउटा नयाँ नगर के अरे नगरपालिका मध्य नेपाल के अरे हो त नि मध्य पहाडी लोकमार्गले त्यो ठाउँको सहरीकरणलाई निकै नै मद्दत गरेको र अहिलेको पछिल्लो सहरीकरणको विकासको क्रम सँगसँगै हामीले त्यो ठाउँमा चाहिँ बजारको माग अनुसार
हजुर हजुर
सेवा केन्द्र अर्को 4 नम्बर सेवा केन्द्र गरी 5वटा कार्यालय चाहिँ हामी स्थापना गर्ने लक्ष्यमा छौँ सर।
हजुर। अहिले कर्मचारी कति भयो सर तपाईँहरूको?
अहिले हामीसँग जम्मा जम्मी मर्जको क्रममा 40-42 जना कर्मचारी हुनुहुन्थ्यो।
हजुर
मर्जपछि हामीले पुराना कर्मचारीहरूलाई इन्सेन्टिभसहित उहाँहरूलाई स्वैच्छिक रूपमा अवकाश माग्नेहरूलाई हामीले अवकाश दियौँ।
हजुर
अनि केही कर्मचारीहरू चाहिँ अब बाहिर सेवा केन्द्रहरूमा खटायौँ यहीँबाट।
हजुर हजुर
त्यसले गर्दा अहिले हामीसँग सबै स्वैच्छिक अवकाशपछि र कर्मचारी मिलान आवश्यकता बमोजिम ठिक्क हुन आएको छ। अहिले हामीसँग 32 जना कर्मचारी हुनुहुन्छ।
हजुर हजुर। अनि यो अब जस्तो सहकारी एकीकरण भइसक्यो, अब साधारण सभा त सक्नु भएको छैन एकीकरण?
छैन सर, अब सानो सभाको तयारीमा छौँ सर।
ए हजुर हजुर। अब भनेपछि यो साधारण सभाले नै अब कार्यक्रमहरू तय गर्ला होइन यो सालको होइन?
हजुर हजुर।
अनि अब यो तपाईँहरू एकीकरण पनि गरेर आउनुभयो होइन, अब अरू थप कुनै कसैसँग एकीकरणको लागि पहल पनि गर्दै हुन्छ कि?
होइन, हामीले त्यही राइनस नगरपालिकाभित्र चाहिँ अब हाम्रो एउटा शाखा विस्तार गर्नुपर्ने आवश्यकता छ। त्यहाँ पनि एक दुईवटा सहकारीले हामीसँग मर्जका लागि अनुरोध गर्नुभएको छ।
हजुर हजुर
अब उहाँहरूको अवस्था के छ त्यसलाई हामी अध्ययन गर्दैछौँ।
हजुर।
त्यसै गरी यहीँ बजार क्षेत्र एबेसर बजार क्षेत्रबाट पनि दुई तिनवटा सहकारीले हामीसँग मर्जका लागि अनुरोध गर्नुभएको छ।
नाम भन्न सकिन्छ सर त्यसको?
अहिले नाम भनि नहालौँ सर, अहिले हामी कन्फर्म भइसकेका छैनौँ, आन्तरिक रूपमा छलफलकै क्रममा छौँ।
हजुर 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 हजुर। हजुर हजुर
त्यो हामीले त्यहाँ अहिले नाम सार्वजनिक नगरौँ।
हजुर
दुईवटा र अलिकति बाहिरबाट एउटा गरेर बेसीशहर नगरपालिकाभित्र तिनवटा सहकारीले हामीसँग मर्जका कुरा अगाडि बढाउनु भएको छ। तपाईँहरू मर्जका क्रममा अघि बढ्नुभयो, तपाईँहरूले धेरै कुरा बुझ्नुभयो, धेरै कुरो सुचारू गर्नुभयो।
हजुर
अब यसलाई टुङ्गोमा पुर्याउन तपाईँहरूसँग धेरै ज्ञान छन्।
हजुर
त्यो हुनाले हामीलाई पनि यो वातावरणमा चाहिँ समावेश गरिदिनुहोस्, हामी पनि जान्छौँ मर्जका क्रममा हजुरहरूसँग यही यात्रामा अगाडि बढ्छौँ भनेर तिनवटा सहकारी यही नगरपालिकाभित्र बाहिर नगरपालिका र केही गाउँपालिकाहरूका बचत ऋण सहकारी संस्थाहरू पनि मर्ज गराइदिनुहोस् भनेर भन्न आउनु भएको छ।
हजुर हजुर
केही सहकारीहरू अहिले अस्पष्ट दर्ता हुनुभएको, कार्यक्षेत्रमा निरन्तरता नपाएका त्यस्ता खालको सहकारीहरू पनि धेरै सहकारीहरूले हामीलाई चाहिँ यो मर्जका कुरालाई जोड दिनुहोस् भन्नुभएको छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ हामीले अब उहाँहरूको गति के छ, लगानी के छ, बचत के छ, उपयोग दुरुपयोग के छ होइन, सदुपयोग दुरुपयोग के छ, ती कुरा अध्ययन नगरिकन हामी गएका छैनौँ।
हजुर
पहिलो चरणमा हामी तिनवटा सहकारीको मर्ज प्रक्रियालाई कम्प्लिट गरौँ, साधारण सभा सम्पन्न गरौँ, त्यसपछि हामी थप कार्यक्रम अगाडि बढाउँला भनेर हामीले उहाँहरूलाई पनि भनेका छौँ र हाम्रो लक्ष्य पनि यही हो।
हजुर हजुर।
यो क्रमलाई टुङ्ग्याएपछि हामी अरू थप कार्यक्रम गर्छौँ।
जस्तो हजुर जस्तो भनौँ न अहिले सहकारी अभियानमा
हजुर
जस्तो एकीकरणको कुरा गर्दा कुराकानी चाहिँ हुँदै हुँदै जाने, तर सञ्चालक समितिमा चाहिँ कसले लिड गर्ने भन्नेमा पनि लडाइँ भएको देखिन्छ कि कतिपय ठाउँमा।
हजुर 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 हजुर
अब तर तपाईँहरू सहजै ढङ्गले एकीकरण पनि गर्नुभयो होइन, के छ तपाईँहरू सहकारी एकीकरणका निम्ति तपाईँहरूले अरू कुनै संस्थाहरूलाई कुनै सुझाव दिनुपर्ने त्यस्तो केही देख्नुहुन्छ कि?
हजुर। होइन, प्रिपेयर राम्रोसँग गर्नुपर्छ, लामो समय लगाएर अध्ययन गर्नुहोस् होइन।
हजुर हजुर।
आर्थिक कुरा महत्त्वपूर्ण हुन्छ, अनि त्यसपछि व्यवस्थापकीय कुरो अर्को महत्त्वपूर्ण हुन्छ, तेस्रो कुरो अब कर्मचारी व्यवस्थापनका कुरा अर्को ठुलो कुरा हुन्छ।
अह। हजुर। अह।
यी कुराहरूलाई पहिल्यै अध्ययन गर्नुहोस् होइन।
हजुर।
अब आर्थिक मामलामा के छ एकदम दुरुस्त त्यो संस्थाको अवस्थाको बारेमा चाहिँ पहिल्यै अध्ययन गर्न जरुरी छ।
अह।
त्यसपछि अब व्यवस्थापकहरूको बिचमा पनि एक किसिमको समन्वय पहिले हुन जरुरी छ। पछि आएर होइन तछाड मछाडको वातावरण अहिले मर्ज मात्रै गरिहालौँ, पछि नेतृत्व हत्याउँ भन्ने किसिमको वातावरण बन्न सक्छ।
अह। अह।
त्यसलाई पहिल्यै यी मुख्य विषय हुन्, यसलाई पहिल्यै टुङ्गोमा पुर्याउनुपर्छ। र कर्मचारीको विषयहरूमा पनि अब लामो समयदेखि अब यो सहकारी क्षेत्रमा लागेका कर्मचारीहरू हुन्छन्, उनीहरूको लामो घर परिवार यसैमा आश्रित हुन्छ।
हजुर।
अब यसलाई चाहिँ हामीले उनीहरूको रोजीरोटीका लागि नै ध्यान दिन पहिल्यै अध्ययन गर्नुपर्ने जरुरी हुन्छ र यी कुराहरू टुङ्गाइसकेपछि मात्रै मर्चमा जानुहोस् भन्न चाहन्छु। मर्च अनिवार्य छ, राज्यको लक्ष्य पनि छ र एकै प्रकृतिका असङ्ख्य चाहिँ सहकारीहरू हाम्रो घर आँगन चोक चोकमा भएको कारणले यसलाई शुद्ध र एकदम स्वस्थ प्रतिस्पर्धा गर्नका लागि मर्च जरुरी छ भन्न चाहन्छु।
हजुर। जस्तो तपाईँहरू सहकारी मर्ज पनि गर्नुभयो होइन, अब चलाइ पनि रहनु भएको छ, फेरि कोभिड पनि छ, कोभिडको बेला तरलता पनि बढ्यो होला होइन, के छ तरलता व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर। तरलताको अवस्था बढेको छ सर अहिले।
त्यसलाई त्यो व्यवस्थापन कसरी गरिदिनु भएको छ त्यो तरलतालाई?
अब त्यही लगानीलाई अब अलिकति व्यावसायिक उसमा हामीले अलिकति ठुलो ठुलो भोल्युममा पनि लगानी गर्नुपर्छ, धितोमा अलिकति लगानी गर्नुपर्छ, उद्योग व्यवसायहरूलाई प्रवर्धन गर्ने भनेका छौँ कृषि क्षेत्रमा।
हजुर।
अनि जडीबुटी र यो अलैँचीहरूमा पनि हामी अलिकति कृषि क्षेत्रमा गाउँतिर पनि यसलाई चाहिँ अलिकति हाम्रो कार्यक्षेत्र विस्तारका साथसाथै लगानी क्षेत्र पनि बढाउनुपर्छ भन्ने लक्ष्यले अलिकति सुसुप्त अवस्था, अलिकति निष्क्रिय क्षेत्रलाई हामीले जोड दिएका छौँ।
हजुर। जस्तो तपाईँहरू सहकारी ब्याङ्कमा पनि सदस्य हुनुहुन्छ?
हुनु छ सर, हामी तिनटै संस्था, हाम्रो यो मर्ज हुनु अगाडिको तिनटै साबिक तिनटै संस्थाहरू सहकारी ब्याङ्क दमौलीमा शाखा छ सर, त्यो शाखासँग चाहिँ हामी आबद्ध छौँ र हामी सेयर तिनटै संस्थाले लिएका छौँ।
हजुर हजुर। जस्तो तपाईँहरूलाई चाहिँ दिने जुन सेवा सुविधा छ नि ब्याङ्कले नेप्सुनले होइन, यसप्रति तपाईँहरूको के छ धारणा, कतिको सहज लागिरहेको छ, के छ?
हजुर हजुर। नेप्सकोनसँग चाहिँ हाम्रो कारोबार छ, केही सहज पनि छ र कार्यालय यहाँ बेसीशहरमा पनि छ नेप्सकोनको चाहिँ।
हजुर। अँ अँ।
त्यसले गर्दा सहकारी ब्याङ्कको बारेमा चाहिँ हामी अब दमौली भयो, अलिकति टाढा पनि भएको छ र हामी अहिले त्यहाँ पुगिहाल्नुपर्ने आवश्यकता पनि महसुस भएको छैन।
हजुर।
बचतको हिसाबले पनि हामी बलियो छौँ।
हजुर हजुर। अँ।
अनि अर्को के भन्छ यो नेप्सकोन जस्तै
हजुर।
अरू लघुवित्त विकास ब्याङ्कहरू जुन लघुवित्तका लागि हामीलाई होलसेल प्रवाह गर्ने संस्थाहरू छन्, उहाँहरूसँग पनि सहज ढङ्गबाट हामीले काम लिइरहेछौँ।
हजुर।
त हामी यिनै सहयोग सेवाका लागि चाहिँ सहकारी विकास ब्याङ्कसम्म पुगेका पनि छैनौँ र त्यो सहकारी विकास ब्याङ्कको पहुँच हामीसँग पनि नआइपुगेको हो कि म त्यसबारे अनभिज्ञ हो कि अलि अस्पष्टै छु सर।
हजुर हजुर। जस्तो तपाईँहरूलाई अब भनौँ न प्रारम्भिक संस्थाहरूलाई तपाईँहरू पनि अब तिनवटा संस्था मर्ज गर्नुभयो होइन, अगाडि जाने सन्दर्भमा अहिले तपाईँहरूका जस्तो जिल्ला सङ्घ बचत, जिल्ला बचत सङ्घ होइन, नेस्कुन लगायतले तपाईँहरूलाई कतिको चाहिँ सहजीकरण गरेको महसुस गर्नुहुन्छ?
ठिकै छ सर, हामीले आवश्यक महसुस गर्दा उहाँहरू आउनुहुन्छ।
हजुर।
बचत सङ्घमा, जिल्ला बचत सङ्घमा त हाम्रो सहकारी साबिक कालिकाको अध्यक्षज्यू हाल हाम्रो यो संयोजन समितिका सदस्य पनि संयोजक पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ जिल्ला बचत सङ्घको।
हजुर। अह। हजुर हजुर।
त्यसै गरेर अब बचत जिल्ला बचत सङ्घसँग चाहिँ समन्वय राम्रो छ।
हजुर। जस्तो छ नि तपाईँहरू अब प्रदेश स्तरमा जानुभयो होइन, अब तपाईँहरूलाई अहिले काम गर्ने सन्दर्भमा अहिले यो ऐन के अरे सहकारी ऐन संशोधन हुनुपर्छ भन्ने पनि एउटा तपाईँको चर्चा परिचर्चा छ होइन, गर्दै पनि छु भन्नुभएको छ नेता, सहकारी अभियानका नेताहरूले होइन, के छ यो सहकारी ऐन नियमावली संशोधन नगर्दा चाहिँ तपाईँहरूलाई काम गर्ने कतिको अप्ठ्यारो केले अप्ठ्यारो पारेको जस्तो लाग्छ?
सहकारी ऐन संशोधनका सन्दर्भमा त अब हामीभन्दा नि अब हाम्रो छाता सङ्गठनहरूले यसलाई विशेष ध्यान दिनुभयो होला।
हजुर।
म चाहिँ यसमा केही अप्ठ्याराहरू त छन्, खासै त्यसलाई म अहिले चाहिँ यही समस्या छ भन्ने कुरामा राम्ररी अध्ययन गरेको छैन सर। मैले खासै
हजुर हजुर।
तपाईँहरूलाई अनि जस्तो तपाईँहरूका नियामक निकायहरू, राज्यका नियामक निकायहरूले चाहिँ तपाईँहरूलाई कतिको दिनुपर्ने सेवा सुविधाहरू दिएको महसुस भएको छ तपाईँहरूलाई?
यो पनि अब नियामक निकायहरू भने हामी अब नगरपालिका, त्यसपछि अब सहकारी विभाग, सहकारी ब्याङ्क के अरे मन्त्रालय, प्रदेश मन्त्रालय है, उहाँहरूले हेर्नुपर्ने हो।
हजुर हजुर
यो अब हामीले यो समस्या यो हो भनेर गएको छौँ भने केही समस्याका बारेमा समाधानको उपायहरू चाहिँ दिनुभएको छ।
हजुर हजुर
तर अब नियामक निकाय नै छ जस्तो अनुभूति चाहिँ मलाई लाग्दै लाग्दैन। यहाँ चाहिँ हामीले यहाँ बसेर चाहिँ केही पनि पाएको छैनौँ। अब कतिपय सूचनाहरू आउँछ मन्त्रालयहरूबाट, अब जस्तै ब्याजदर घटेका कुराहरू भए होइन, अब बचतका ब्याजदरका सन्दर्भमा भए, अब सहकारी मर्जका कुराहरू भए, यी कुराहरू हामीले स्रोत खोजेर हेर्नुपर्ने हुन्छ। न हामीलाई सूचना आउँछ, न हामीलाई कुनै किसिमको अब सर्कुलर आउँछ है।
हजुर
यी विषयमा एकदम स्रोत खोजेर हामी बुझ्नुपर्ने बाध्यता छ। हामीले यसको बारेमा कुनै निश्चित स्रोत मार्फत चाहिँ हामीलाई सूचित गर्ने वातावरण बन्दी हुन्थ्यो, त्यो चाहिँ भएको छैन जस्तो लाग्छ।
हजुर हजुर
नियमन निकायहरू कहाँबाट कसरी नियमन भइरहेछ भन्ने कुरो पनि थाहा छैन।
हजुर
अनि हामी लगानीका सन्दर्भमा अहिले हजुरले त्यो अब के अरे केही नियमावली सहकारी ऐनका सन्दर्भमा कुरा गर्नुभयो। अब अहिले अलिकति मलाई सम्झना आयो समस्याका कुरा। अब हामी लोन लगानी गरिरहेछौँ, यही जिल्लामा एकै प्रकृति, यही बजारमा, यही बेसीशहर बजारमा एकै प्रकृतिका चाहिँ लगभग 18-19 वटा सहकारी छौँ, हामी प्रतिस्पर्धी छौँ।
हजुर हजुर
अब यहाँ बिचमा 19वटै सहकारीमा लोन लिएर लोनको दुरुपयोग गर्ने सदस्यहरू पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूको पहिचानका सन्दर्भमा अर्को 20औँ सहकारीमा उहाँ पुग्नुभयो भने पनि सहकारी ठगिने अवस्था छ।
अह
अब कर्जा सूचनाका कुराहरू यो अनिवार्य हुनुपर्छ सहकारीभित्र।
अह
अनि त्यसपछि अब त्यो कर्जा सूचना कोसँग के छ, अब प्रतिस्पर्धी संस्थाले त तपाईँ कहाँ लोन छ भन्दा छैन भन्छ, तपाईँ कहाँ हामी कहाँ छैन, राम्रो मान्छे हो दिनुहोस् भन्छ, हामी कहाँबाट लग्यो भने उसको ऋण तिर्छ भन्ने उसलाई चाहिँ आशा हुन्छ होइन, उसले आफ्नो लोन उठाउँछु भन्ने किसिमको लक्ष्य राखेको हुँदो रहेछ।
अह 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 अह
यसरी बिचमा अब उसलाई पनि नतिर्दिने, हामीलाई पनि डुबाउने यस्तो किसिमको अवस्था एकातिर छ।
हजुर हजुर
अर्कोतिर ब्याङ्कहरूको साख सूचना मागिन्छ, पाइन्छ, अब सहकारीको साख सूचना पाइँदैन।
हजुर
यी 20औँ सहकारी एकै ठाउँमा हुँदाखेरि चाहिँ 20वटा सहकारीमा डुबाएर ब्याङ्कको पनि लोन पाउने अवस्था छ।
अह हजुर
अब त्यो चाहिँ साख सूचनाबाट उल्लेख, सहकारीको पनि साख सूचना उपलब्ध गराउन सक्यो राज्यले भने चाहिँ त्यस्ता कुराहरू विनियममा उल्लेख गरायो भने अनि त्यसले अरू लगानी डुब्ने र सही ढङ्गबाट व्यवसायलाई अगाडि जाने कुरामा पनि केही मद्दत हुन्छ होला भन्ने लाग्छ।
हजुर। जस्तो एउटा बहस नि अहिले अब एउटा झिनो आवाज भनौँ न के आइरहेको छ भने त अलि त्यति दमदार त देखिँदैन होइन।
हजुर।
यो सहकारी संस्थाको पैसा अन्यत्र लगेर जम्मा गर्दा चाहिँ लुटिने सम्भावना पनि हुनसक्छ, त्यो अलिक रिस्की पनि छ होइन।
अन्यत्र भन्नाले हजुर
ब्याङ्कहरूमा, ब्याङ्क फाइनेन्स अथवा वित्तीय संस्थाहरूमा त्यो सम्भावना छ। त्यसो हुनाले गर्दा सहकारीको पैसा चाहिँ सहकारीमै राख्न सक्ने प्रावधान हुनुपर्छ भनेर पनि अब के के सहकारी कर्मीहरूले, अभियानमा लाग्ने साथीहरूले भनिरहेको हामीले सुन्छौँ। के छ यस विषयमा तपाईँको धारणा के छ?
होइन, हाम्रो पनि धारणा त त्यही हो, सहकारीको पैसाहरू कि नेप्सकोनमा रहोस् कि सहकारी विकास ब्याङ्कमा रहोस् भन्ने हो।
हजुर। अँ अँ राष्ट्रिय सहकारी ब्याङ्क
सहकारी ब्याङ्क विकास ब्याङ्क, राष्ट्रिय सहकारी विकास ब्याङ्क चाहिँ हामीसँग यहाँ अब ए सहकारी ब्याङ्क, हजुर, राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ हाम्रो नजिक भएन, अब दोस्रो जिल्लामा भएको कारण हामी त्यहाँ चाहिँ सम्पर्क भएको छैन।
विकास होइन, राष्ट्रिय सहकारी ब्याङ्क हो। हजुर। अँ हजुर।
नेप्सकोनमा चाहिँ हामीले समन्वय गरेका छौँ, आवश्यक पर्दा लिन्छौँ र हाम्रो नियमित बचत पनि त्यहाँ हुन्छ।
अह
त्यसको अलावा अब ब्याजका कारणले विकास ब्याङ्कहरूमा पनि लैजानुपर्ने हुन्छ, फाइनेन्सहरूमा पनि राख्ने गर्छौँ।
अह हजुर
तर कमर्सियल ब्याङ्कहरूको तुलनामा हामीलाई नेप्सकोन सहकारी राष्ट्रिय सहकारी ब्याङ्कहरू नै आवश्यक हो, त्यसरी नै चल्नुपर्छ।
हजुर।
सहकारी सङ्घको पैसा यदि सकिन्छ भने सहकारीमै, त्यसको विकल्प चाहिँ ब्याङ्कभन्दा सहकारी नै हुनुपर्छ भन्ने लाग्छ मलाई।
अन्तमा के भन्न सके सर?
अब अन्तमा त सहकारी स्वस्थ ढङ्गबाट चल्नको लागि एकै प्रकृतिका सहकारी एकै ठाउँमा रहेर प्रतिस्पर्धा गर्नुभन्दा मर्ज जरुरी छ।
हजुर
नेपाल सरकारको अहिलेको नीति पनि त्यही छ। त्यो नीति बमोजिम मर्जमा जानुहोस्, सहकारी एकदम स्वस्थ ढङ्गबाट चलाउनुपर्छ र सहकारीमा लगानी गर्ने, लगानीपछि व्यवसायीहरूको अवस्था के छ अनुगमन गर्ने वातावरण छैन।
हजुर हजुर।
लगानीपछि नियमन पनि हामीले हाम्रा सदस्यहरूको नियमन पनि गर्न जरुरी छ र सहकारीको लगानी जुन खतरामा छन् त्यसका लागि राज्यले त्यही अघि नै मैले भनिसकेँ, साख सूचना र यो हाम्रो असुलीका लागि राज्यले केही कडा नीति बनाइदियोस् र जसले गर्दा हाम्रो फँसेका लोनहरू वर्षौँदेखि फँसेका छन्, त्यसलाई हामीले असुलीका लागि उचित कानुनको अभावमा अल्झिरहेका छौँ, त्यसलाई चाहिँ सहज बनाइदियोस् भन्छु।
अह हजुर हजुर। हजुर। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।